कोनिचिवा मिनासान, जापानिज गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी लेसन 46 मा छौं। यस भिडियोमा म तपाईहरुलाई जापानिज भोक्याबुलरीलाई नेपाली भाषामा उल्था गरेर थुप्रै इक्जाम्पलहरुसहित बुझाउने कोसिस गर्नेछु। भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ है त। सबैभन्दा पहिले छ याकिमास। याकिमास भनेको पकाउनु अथवा पोल्नु भन्ने अर्थ हुन्छ। कुनै पनि वस्तुलाई पोल्नुलाई चाहिँ याकिमास भनिन्छ। साकाना ओ याकिमास, माछा पोल्छु। अर्को छ वातासिमास। वातासिमास भनेको बुझाउनु, दिनु भन्ने हुन्छ, कसैलाई दिनु, वातासिमास। सेन्सेई नि रेपोतो ओ वातासिमास, शिक्षकलाई रिपोर्ट बुझाउँछु। अर्को हेरौँ त खाएत्ते किमास, हैन? खाएत्ते किमास भनेको चाहिँ फर्किएर आउँछु भन्ने अर्थ हुन्छ। फर्केर आउनुलाई खाएत्ते किमास भनिन्छ। चिचिवा सिगोतो कारा खाएत्ते किमास्ता, बुवा कामबाट फर्केर आउनुभयो। अर्को छ देमास। देमास भनेको निस्कनु अथवा छुट्नु भन्ने अर्थ हुन्छ। देन्स्यागा देमास, रेल छुट्यो अथवा रेल छुट्छ। अर्को हेरौँ त बासुगा देमास, बस छुट्नुलाई बासुगा देमास भनिन्छ। जिउजिनी बासुगा देमास, 10 बजे बस छुट्छ। अर्को छ रुसु। रुसु भनेको घरमा नभएको, अनुपस्थित भएकोलाई चाहिँ रुसु भनिन्छ। इमा चिचिवा रुसु देश, अहिले बुवा घरमा हुनुहुन्न, एब्सेन्ट हुनुहुन्छ भन्ने अर्थ, हैन? अर्को हेरौँ त ताकुहाइबिन। ताकुहाइबिन भनेको चाहिँ डेलिभरी सर्भिसलाई ताकुहाइबिन भन्छ। ताकुहाइबिन दे निमोचुगा तोदोकिमास्ता, डेलिभरी सेवाबाट सामान आयो भन्दा ताकुहाइबिन भनिन्छ। र यो ताकुहाइबिन चाहिँ जापानमा एकदमै बढी युज हुन्छ। अर्को छ गेनिन। गेनइन भनेको कारण, हैन? जिकोनो गेनिन ओ सिराबेमास, दुर्घटनाको कारण जाँचिन्छ अथवा जाँच गर्छु। अर्को छ च्युस्या। च्युस्या भनेको चाहिँ इन्जेक्सन, सुई लगाउनुलाई च्युस्या भनिन्छ। ब्योइन्दे च्युस्या ओ सिमास्ता, अस्पतालमा इन्जेक्सन लगाइयो। अब अर्को हेरौँ त स्योकुयोकु। स्योकुयोकु भनेको चाहिँ भोक, खान मन लाग्ने भन्ने अर्थ हुन्छ। स्योकुयोकुगा आरिमासेन, मलाई भोक लागेको छैन। अर्को छ पाम्पुरेत्तो। पाम्पुरेत्तो भनेको पम्पलेट अथवा पर्चा भन्ने अर्थ हुन्छ। पाम्पुरेत्तो ओ मोराइमास्ता, मैले पर्चा पाएँ अथवा पम्पलेट पाएँ। अर्को छ सुतेरेओ भन्छ। सुतेरेओ भनेको चाहिँ स्ट्रेयो भन्छ। यो चाहिँ एउटा म्युजिक सिस्टममा हुने एउटा स्ट्रियो सिस्टम हो, हैन? हो। सुतेरेओ दे ओङ्गाकु किकिमास, म स्टेरियोमा सङ्गीत सुन्छु भनेर भन्न सकिन्छ, है त। यो एउटा सिस्टम हो। अर्को छ कोचिरा। कोचिरा भनेको मेरो तर्फ, मेरो स्थानमा, आफ्नो नजिकको स्थानलाई भन्दाखेरि कोचिराको प्रयोग गरिन्छ। कोचिरागा वातासिनो इए देश, यो चाहिँ यो मेरो घर हो भनेर भन्दाखेरि कोचिरागा वातासिनो इए देश। नो तोकोरो। नो तोकोरो भनेको चाहिँ को ठाउँ, हैन? अगाडि कुनै नाउन आउँछ, जस्तै एकिनो तोकोरो दे आइमास्यो, स्टेसनको ठाउँमा भेटौँ। अर्को हेरौँ च्यौदो। च्यौदो भनेको ठ्याक्कै, ठिक, जस्ताको तस्तै भन्ने अर्थ दिन्छ। च्यौदो सान्जी देश, ठिक 3 बज्यो, हैन? एक्ज्याक्ट भन्ने अर्थ दिनु पर्दाखेरि च्यौदोको प्रयोग गरिन्छ। त्यसपछि छ अर्को तात्ताइमा। तात्ताइमा भनेको अहिले भर्खरै, भर्खरै भन्दाखेरि तात्ताइमा। तात्ताइमा देन्स्यागा देमास्ता, अहिले भर्खरै रेल छुट्यो। इमा ई देस्यौका, इमा ई देस्यौका भनेर कसैलाई प्रश्न गरेको छ, अहिले बोल्न मिल्छ भनेर भन्नुपर्दा इमा ई देस्यौका है।
गासु साबिसु सेन्ता, ग्यास सेवा केन्द्रलाई गासु साबिसु सेन्ता भनेर भनिन्छ। गासु साबिसु सेन्ता नि देनवासिमास, ग्यास सेवा केन्द्रमा फोन गर्छु। गासुरेन्जी, गासुरेन्जी भनेको ग्यास चुलोलाई गासुरेन्जी भनिन्छ। गासुरेन्जीगा कोवारेमास्ता, ग्यास चुलो बिग्रियो भन्दा गासुरेन्जीगा कोवारेमास्ता। गुआई, गुआई भनेको चाहिँ अवस्था स्थिति भन्छ, च्योसी भने जस्तै हैन, च्योसी भने जस्तै गुआई पनि अवस्था वा स्थितिलाई जनाउँछ है त। खारादानो गुआईगा वारुइदेश, शरीरको अवस्था खराब छ। यसपछि अर्को हेरौँ, दोचिरा सामादेश्यौका हैन, कसैलाई खाकुनिन गरेर सोध्नु पर्दा दोचिरा सामादेश्यौका हैन, तपाईँ को हुनुहुन्छ भनेर यो चाहिँ प्रायः जसो फोनमा कुराकानी गर्दाखेरि बढी युज गरिन्छ। कसैले फोन गर्यो हैन, अब उहाँको नाम थाहा पाउनु पर्यो भन्दा दोचिरा सामादेश्यौका ओनामायो उखागाइमास भनेर सोध्न पनि सकिन्छ है त। यसपछि अर्को हेरौँ, मुखाइमास। मुखाइमास भनेको के हो भन्दा जानु, लक्षित ठाउँतिर लाग्नुलाई चाहिँ मुखाइमास भनिन्छ। इमा सोचिराए मुखातेइमास हैन, यो फोनमा यस्तो कुराहरू चाहिँ फोनमा कुराकानी गर्दा पनि बढी युज गरिन्छ। म अहिले तपाईँको तर्फ आइरहेको छु, त्यो ठाउँतिर लागिरहेको छु, गइरहेको छु भन्ने अर्थ दिनुपर्दा मुखाइमास भनेर भनिन्छ है त। ओ मातासेसीमास्ता हैन, यो ओ मातासेसीमास्ता भनेको कसैलाई लामो समयसम्म पर्खाउँदाखेरि पर्खाइयो भने माफी मागेर बोलिने एउटा शब्द हो। पर्खनु परेकोमा माफ गर्नुहोस् भनेर भन्दाखेरि ओ मातासेसीमास्ता हैन, ताइहेन ओ मातासेसीमास्ता, धेरै पर्खनु परेकोमा माफ गर्नुहोस् भन्ने अर्थ दिन्छ है त। यो पनि एकदमै धेरै युज हुन्छ। हामी कस्टमरहरूलाई चाहिँ धेरै बेर पर्खायौँ भने यो शब्दको प्रयोग गर्दा धेरै राम्रो हुन्छ है त। यसपछि अर्को हेरौँ त, चिसिकी। चिसिकी भनेको ज्ञान भन्ने अर्थ हुन्छ है त। चिसिकी भनेको ज्ञान। पासोकोन्नो चिसिकीगा आरिमास, मलाई कम्प्युटरको ज्ञान छ हैन, कुनै वस्तुमा ज्ञान छ भन्नुपर्दा चिसिकीगा आरिमास। यसपछि अर्को हेरौँ त, हौको। हौको भनेको चाहिँ भण्डार कोष भन्ने हुन्छ। ज्ञानको भण्डार भन्दा पनि हामी हौको युज गर्न सक्छौँ। कोनो तोस्यो खान वा चिसिकी नो हौको देश। चिसिकी भनेको ज्ञान, हौको भनेको त ज्ञानको भण्डार। यो पुस्तकालय ज्ञानको भण्डार हो भन्नुपर्दा कोनो तोस्यो खान वा चिसिकी नो हौको देश। यसपछि अर्को छ तेनी हाइरिमास। तेनी हाइरिमास भनेको हातमा पर्नु, प्राप्त गर्नु भन्ने अर्थ हुन्छ। कुनै पनि वस्तु आफूले प्राप्त गर्नु अथवा हात लाग्नु भन्नु पर्यो भने चाहिँ तेनी हाइरिमास। किरैना इसिगा तेनी हाइरिमास्ता, सुन्दर ढुङ्गा हातमा लाग्यो, हात पर्यो, प्राप्त भयो भन्ने अर्थ हुने भयो है। किरैना इसिगा तेनी हाइरिमास्ता, सुन्दर ढुङ्गा हात लाग्यो। जो होगा तेनी हाइरिमास। जो हो भनेको के हो त भन्दा जानकारी, जानकारी प्राप्त गर्नुलाई जो होगा तेनी हाइरिमास भनेर भन्न सकिन्छ। इन्टरनेट तोदे जो होगा तेनी हाइरिमास, इन्टरनेटबाट जानकारी प्राप्त हुन्छ है त, तेनी हाइरिमास। सिसुतेमु, सिसुतेमु भनेको सिस्टम, प्रणाली भन्ने अर्थ हुन्छ हैन। आतारासी सिसुतेमु ओ चुखात्तेइमास हैन। आतारासी सिसुतेमु भनेको चाहिँ नयाँ सिस्टम, सिस्टम हैन, सिस्टमलाई सिसुतेमु भनेर भन्छ। नयाँ प्रणाली प्रयोग गरिँदैछ। अर्को तातोएबा। तातोएबा भनेको कुनै पनि वस्तुहरूलाई उदाहरणका लागि भनेर भन्नुपर्दाखेरि कुनै पनि व्याख्या गर्नु पर्ला, कुनै पनि व्यक्ति, वस्तु अथवा कुनै कुराहरूको बारेमा चाहिँ व्याख्या गर्नु पर्यो र उदाहरणसहित गर्नु पर्यो भने उदाहरणका लागि भन्नुपर्दा तातोएबाको प्रयोग गरिन्छ। तातोएबा रिङ्गो या मिखानगा आरिमास जस्तै उदाहरणका लागि स्याउ र सुन्तला छन्। किवादो, किवादो भनेको के हो भने मुख्य शब्द, महत्त्वपूर्ण शब्द अथवा मुख्य शब्दलाई किवादो भनिन्छ। ताइसेचुना किवादो ओ खाइते कुदासाई हैन, महत्त्वपूर्ण शब्द चाहिँ अथवा महत्त्वपूर्ण मुख्य शब्द लेख्नुहोस्। इचिबुबुन भन्छ। इचिबुबुन भनेको के हो भने एउटा भागलाई इचिबुबुन भनेर भनिन्छ। कोनोहोन वा इचिबुबुन दाके योमिमास्ता, यो किताब चाहिँ अथवा कोनोहोन नो इचिबुबुन दाके योमिमास्ता भन्न सकिन्छ। यो किताबको केही भाग मात्रै पढेँ अथवा एक भाग मात्रै पढेँ। न्युरोकुसिमास, न्युरोकुसिमास भनेको इनपुट गर्नु अथवा टाइप गर्नु पनि भनेर भन्न सकिन्छ। पासोकोन्दे मोजी ओ न्युरोकुसिमास हैन, कम्प्युटरमा अक्षर टाइप गर्छु, इनपुट गर्छु भन्नुपर्दा न्युरोकुसिमास भनेर भनिन्छ है त। बियो, बियो भनेको सेकेन्ड, सेकेन्डलाई हामीले बियो भन्छौँ। आतो गो बियो मात्ति कुदासाई, कृपया अझै 5 सेकेन्ड पर्खनुहोस् भन्नु पर्यो भने आतो गो बियो ओमाची कुदासाई अथवा मात्ते कुदासाई। देमास, देमास भनेको प्रकाशित हुनु, कुनै पनि पुस्तकहरू प्रकाशित हुनुलाई देमास भन्न सकिन्छ हैन। जस्तै राइगेचु आतारासी होनगा देमास, अर्को महिना नयाँ किताब प्रकाशित हुन्छ। यहाँ यो लेसनमा देमासको दुईवटा अर्थहरू हामी पढ्न पाउँछौँ। जस्तै एउटा छ प्रकाशित हुनु, एउटा छ छुट्नु अथवा लाग्नु भन्ने अर्थ हैन हो। अर्को छ होनगा देमासकै इक्जाम्पल हेरौँ त। किताब प्रकाशित हुनुलाई युमेना साक्कानो होनगा देमास्ता हैन, प्रसिद्ध लेखकको किताब चाहिँ प्रकाशित भयो भन्नुपर्दा युमेना साक्कानो होनगा देमास्ता। यति भन्दै आजको लेसन 46 को भोक्याबुलरी पनि यहीँ सकिन्छ। आजको भिडियो तपाईहरुलाई पक्कै पनि उपयोगी भयो होला। यदि भिडियो मन पर्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट्स गर्न नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। यति भन्दै आज छुट्टिन्छु, अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद।